तपाईहरुले चाहिँ मेरो सेयरको मार्फत चाहिँ एफपिओ चाहिँ आइपिओ चाहिँ कसरी भर्न सक्नुहुन्छ मोबाइलबाट, मात्र तपाईलाई 2 मिनटमा म सिकाउने छु। कृपया ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम चाहिँ क्रोममा जानुहोला। त्यसपछि तपाई आफ्नो डिपिडिआइडी मेरो सेयर चाहिँ क्लिक गरेर मेरो सेयर लाउनुहोला। त्यसपछि डिपिडिआइडी लेख्नुहोला। त्यसपछि तपाई यहाँ युजर नेम लेख्नुहोला। युजर नेम लेखिदिनु होला। त्यसपछि पासवर्ड लेख्नुहोला। पासवर्ड के राख्नु भएको त्यो पासवर्ड लेखिदिनु होला। त्यसलाई लगइनमा क्लिक गर्नुहोला। सेभमा क्लिक गरिदिनु होला। तपाई यहाँ हेर्नु सक्नुहुन्छ, धेरै अप्सनहरू हुन्छ। माई आस्पामा जानुहोला। यहाँ तपाई हेर्न सक्नुहुनेछ एप्लाईको अप्सन आउँदैछ। यहाँ एप्लाईमा क्लिक गर्नुहोला। त्यसपछि तपाई चाहिँ यहाँ चाहिँ ब्याङ्क कुन ब्याङ्क हो त्यो ब्याङ्क चाहिँ सिलेक्ट गर्नुहोला। त्यसपछि तपाई चाहिँ यहाँ एकाउन्ट नम्बर चुज गर्नुहोला। तपाई कति सेयर चाहिँ कति किता चाहिँ एप्लाई गर्न सक्नुहुन्छ त्यो सेयर किता चाहिँ लेख्नुहोला। म 10। त्यसपछि तपाई सिआरएन नम्बर चाहिँ तपाईलाई ब्याङ्कमा दिएको हुन्छ, त्यो चाहिँ सिआरएन नम्बर यहाँ लेख्नुहोला। यहाँ सिआरएन नम्बर चाहिँ लेखिदिनु होला। त्यसपछि चाहिँ प्रोसिडमा क्लिक गरिदिनु होला। तपाईले राखेको चाहिँ ट्रान्जेक्सन पिन यहाँ लेख्नुहोला। त्यसपछि चाहिँ एप्लाईमा क्लिक गर्नुहोला। भइसक्यो, तपाईले चाहिँ आइपिओ एफपिओ चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसरी नै चाहिँ आइपिओ तपाईहरुले चाहिँ यसरी नै आइपिओ पनि एप्लाई गर्न सक्नुहुन्छ। यस तरिकाले गर्दा तपाईलाई पर्ने सम्भावना बढी नै हुनेछ।